भुपेन्द्रलाई भेट्न एक्कासी हस्पिटलमा आइपुगेका छन् भुपेन्द्रको गर्लफ्रेन्ड। हो दर्शकबिन, जब भुपेन्द्रलाई यस्तो भएको छ भन्ने कुरो थाहा पाइसकेपछि, अर्थात् भुपेन्द्रलाई आफ्नै बाबाले गुन्डा लगाएर कुटपिट गरेको भन्ने कुरो थाहा पाइसकेपछि भुपेन्द्रको गर्लफ्रेन्ड भने एक्कासी हस्पिटलमा आइपुगेका छन्। हो दर्शकबिन, भुपेन्द्रलाई भेट्न आएका हुन् कि या त भुपेन्द्रलाई मार्न आएको हुन्, यो कुरो भने कसैलाई थाहा छैन। पक्कै पनि केही न केही सोच त बनाएर आएकै होलान्, किन भन्दाखेरि उनले मुखमा मुकुन्डो लगाएर आएका छन्। हो दर्शकबिन, जब भुन्टीले एकोहोरो भएर भुपेन्द्रको बारेमा कल्पना गरिरहेको थिए, अर्थात् भुपेन्द्रलाई छिटो ठिक होस् भनेर भगवान्सँग प्रार्थना गर्दै थिए, त्यसै बेलामा एक्कासी पछिबाट गएर भुन्टीलाई टच गरिसकेपछि भुन्टीले फर्केर हेर्ने बेलामा उनी गएका थिए। हो दर्शकबिन, तर भुन्टीले भने नचिनेको कारणले गर्दाखेरि केही बोल्न सकेका हुँदैनन्, तर भुपेन्द्रले भने चिनिसकेका हुन्छन्। उनलाई उनी बोल्न नसक्ने मात्रै भएर केही बोल्न नसकेका हुन्। हो दर्शकबिन, एक्कासी भुपेन्द्र बेडमा लडिरहेको अवस्थामा भुपेन्द्रको गर्लफ्रेन्ड त्यहाँ पुगेका छन्। भुपेन्द्रलाई भेट्न गएका हुन् कि या भुपेन्द्रलाई मार्न गएका हुन्, त्यो कुरो भने पछि समयले देखाउनेछ, अर्थात् समयले देखाउनेछ या उनलाई थाहा होला। हो दर्शकबिन, जब एक्कासी उनी त्यहाँ पुगिसकेपछि भुपेन्द्रको भने सातो गएको थियो। भुपेन्द्र एकछिन तर्सेका थिए र छटपटेका थिए, तर बोल्न भने केही सकेका छैनन्। हो दर्शकबिन, भुपेन्द्रलाई होस आए लगतै भुपेन्द्रको परिवार भने सबै आखापाखा लगिसकेका छन्। अर्थात् भुपेन्द्रको भाइ भने गाउँ पुगे भने भाइ र बहिनी र आमा भने गाउँ गइसके भनेपछि यता भने भुपेन्द्र दाई भने घर पुगेका छन्। जब भुपेन्द्र दाई उता घर पुगे लगतै भुपेन्द्र दाई र भाउजूको भने धेरै झगडा परेको हुन्छ र भनेका हुन्छन्, अबदेखि तिम्रो भाइ बहिनी कसैलाई हेर्न पाउँदैनौ, तिमीले भाइ बहिनी भन्दा भन्दा सारा हाम्रो वर्ष हाम्रो सारा जिन्दगीभरिको मेहनतको कमाइ सबै खेर गइसक्यो, त्यसले गर्दाखेरि अबदेखि कसैलाई हेर्नेन र भाइको उपचार गर्न जानेन भनेर भनेका हुन्छन्। तर भुपेन्द्रको दाइले भनेका हुन्छन्, अहिले तिमी चुप लाग, जबसम्म भाइलाई ठिक हुँदैन तबसम्म तिमी केही नबोल, किन भन्दाखेरि मेरो सम्पत्तिभन्दा ठुलो अर्थात् मेरो भाइभन्दा ठुलो सम्पत्ति होइन, त्यसले गर्दाखेरि मलाई अहिले तिमी केही नबोल, मलाई केही नभन, तिमी चुप लागेर बस, जो गर्छु म मेरो हिसाबले गर्छु, पछि हेरौँला भनेर भनेका हुन्छन्। हो दर्शकबिन, उता भने भुपेन्द्र बेडमा लडिरहेको अवस्थामा एक्कासी उनको गर्लफ्रेन्ड आइपुगेका छन्। जब उनको गर्लफ्रेन्डलाई उनले देखिसकेपछि उनी भने धेरै छटपटाएका हुन्छन् भने भुन्टीले भने केही बोल्न सकेका हुँदैनन्, हेरेको हेरी भएका हुन्छन्। हो दर्शकबिन, जब एक्कासी त्यहाँ पुगिसकेपछि उनले।